अब हामी काठमाडौँ जान लाग्यो अनि पुरै हाम्रो बाउले चाहिँ तरकारी पकाउँदै हुनुहुन्छ।
गाइज, अस्ति आउँदाखेरि हरियो थियो यो सानो सानो केरा, अहिले पुरै पाकेछ। यता अटो आउँछ किनभने यो बस पार्क एरिया हो।
यो बिन्दास मान्छे होइन, यो मान्छे चाहिँ होइन पुरा विरक्त भएर रुँदै बस्ने मान्छे यो।
30 इयर्स जति भयो होला। 20 इयर्स।
पानीको फोर्स चाहिँ एकदमै पावर भएर नै के है, हिलो नै झारिदिने।
कहिले नि सोचेको
हेलो एन्ड नमस्ते सबैजनालाई, गुड मर्निङ। घाम पनि लागिसकेको छ अनि आज चाहिँ हामी काठमाडौँ फर्किँदैछु। अनि त्यही हो, उठेँ, फ्रेस भएँ, म नि भर्खर उठेको। रातभरि पानी परेको थियो, भिजेकै भएको थियो। यो तलको जस्तो चुहिएर, पानी चुहिएर ब्ल्याङ्केटमाथि प्लास्टिक ओढेर सुतेको क्या। फेरि भिडियो बनाउनै पाएन त्यति बेला, यस्तो निन्द्रामा थियो। अब मेरो चाहिँ यतातिर काम सुरु भइसकेको छ है, म यता काम गर्दैछु अनि हाम्रो बाजे चाहिँ यता खाना बनाउँदै हुनुहुन्छ। अब हामी जान लाग्यो, त्यही भएर त्यही हो गाइज। अब म चाहिँ एकछिन काम गर्छु अनि खाना पाकेपछि खाना खान्छु है त।
अब हामी काठमाडौँ जान लाग्यो अनि पुरै हाम्रो बाउले चाहिँ तरकारी पकाउँदै हुनुहुन्छ। मेरो बुवा धेरै जसो किचनमा बस्नुहुन्छ। हेर्नु त, यो छिबोत हाल्नुभएको बुवा?
छिबोत।
ए छिबोत है साथीहरू, छिबोत हाल्नुभएको। अनि यसरी यो दाल बनाउने होइन बाउ? दाल बनाउने। मेरो बाबाले यस्तो कि गृहिणीको काम बाबाले गर्नुहुन्छ। हाम्रो बाबुको सबै बानी राम्रो छ, तर चाहिँ रिस उठ्ने बेलामा चाहिँ आँखा देख्दैन कि, हाम्रो बाबु डेन्जर हुनुहुन्छ। त्यही भएर छोरो मान्छेमा हुनुपर्ने गुण चाहिँ सबै छ। केही छैन साथीहरू, अब हामी खाना खाइसकेपछि फेरि एकचोटि बाबाआमासँग पनि बसेर कुराकानी गर्छु।
गाइज, हामी चाहिँ अब फाइनली रेडी भइसक्यो अनि यता ड्याडी पनि हुनुहुन्छ अनि यी हाम्रो चाहिँ कमला कुम्लो है पोकोहरू सबै रेडी भइसक्यो। अब चाहिँ हामी निस्किँदैछौँ अनि हाम्रो माम र बाजेको इन्टरभ्यू पनि छ है, हामीले त्यहाँ हजुरहरूलाई जानकारी पनि दिएको छु। गाइज, अस्ति आउँदाखेरि हरियो थियो यो सानो सानो केरा, अहिले पुरै पाकेछ।
यहाँ हालेर लैजाऊ।
यो ल, यो सानो केरा चाहिँ बाटोमा खानालाई यसमा पाकेछ है अहिले त।
धर्म सबर के हिजरी ए खजुर युसे। यो त सानो भएर राखेको क्या।
कोसेली बाटोमा। सो गाइज, अब चाहिँ हाम्रो सामानहरू लोड हुँदैछ। त्यही हो, अब यो गाउँलाई चाहिँ एकछिन बाई बाई गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी घरबाट निस्केर पनि यता बस पार्क आइपुगिसक्यो हाम्रो गाउँको। अनि यता चाहिँ हाम्रो माम र बाजेले चाहिँ केरा राख्नुपर्ने, यता केरा बेच्नुहुन्छ अनि यता चाहिँ केरा पुऱ्याइदेऊ भनेर भन्दै हुनुहुन्थ्यो। केराको अर्डर आएको थियो, त्यही भएर अब चाहिँ हामी केरा पुऱ्याउन लागेको। केरा राख, केरा गमलङ गुम्लुङ आउने बाटोबाट कति दर्जन पो मैले पनि बिर्सेँ, त्यस्तै 12 14 कति भन्दै हुनुहुन्थ्यो। यता अटो आउँछ किनभने यो बस पार्क एरिया हो अनि यहाँ चाहिँ सबै हाम्रो केराहरू यतै हो बेच्ने, यता नै होलसेलमा।
यो बस पार्क, यो बुङदाङको bus park.
So guys, finally हामीले केरा पुऱ्याइसक्यो अनि हामी फेरि पनि हाम्रो यात्रा सुरु गर्दैछौँ। अनि पछाडि फुपू हुनुहुन्छ, फुपूलाई चाहिँ देउरालीमा पुऱ्याइदिनु पर्नेछ अनि फुपूलाई त्यही अस्ति लिएर आएकै ठाउँमा पुऱ्याइदिने हो। त्यसपछि हाम्रो त्रिशुलीमा एउटा बिरामीसँग भेट्नुपर्ने काम छ अनि त्यही हामी इन्टरभ्यूहरू लिन्छौँ, हेर्दै गर्नुहोला है। हजुरहरूलाई के कस्तो लागिरहेको छ हाम्रो भिडियो हेरेर, अथवा अझै यसमा के पुगेन, अलिकति केही छ भने चाहिँ कमेन्टमा भनिदिनु होला है। हामी चाहिँ यता देउराली आइपुगेको अनि यता ड्याडीको साथीहरू भेटेर चाहिँ हामी खाजा खाँदैछौँ, चिसो खाँदै। ड्याडीको सानोदेखिको साथीहरू
है चिउरी भन्ज्याङमा जिग्रीहरू यता आउन यता बिट्टु भाइ कति वर्ष
कति वर्षदेखिको साथी?
लगभग कति वर्ष होइन 20 वर्ष जति भयो होला।
यो बिन्दास मान्छे होइन, यो मान्छे चाहिँ होइन पुरा विरक्त भएर रुँदै बस्ने मान्छे यो।
30 इयर्स जति भयो होला। 20 इयर्स।
केही जोड्नु भएन भने आशी साथी है।
गएको छैन
वा कत्रो साथी मेरो।
पहिला हामी यहीँ बस्थ्यौँ त, यतै बस्थ्यो सानोमा,
हो त्यही बेला हो क्या।
त्यहीहरू।
त्यहीदेखिबाट। सो गाइज, हामीले चाहिँ ड्याडीको साथीहरूसँग भेटघाट गरेर गफसफ गरेर चाहिँ हामी अहिले चाहिँ फेरि पनि हाम्रो यात्रा सुरु गर्दैछौँ है। हामी अस्तिकै चिउरी भन्ज्याङमा आइपुग्यौँ। गाइज, हामी चाहिँ फाइनल्ली यता त्रिशुली आइपुग्यो। एकदम गर्मी छ यता त, बाफ्रे, एसी पनि बिग्रेको छ यो थोत्रो गाडीमा, एक दुई दिन चलाए जस्तो गऱ्यो, त्यसरी एसी पनि बिग्रियो। अब त्यही हो, अब हामी काठमाडौँ जाँदैछौँ। गर्मीले प्याक प्याक्टी भइरहेको गर्नु होला है त। हामी काठमाडौँमा अब त्यही हो, मेन भनेको गाडी बनाउनु पर्ने छ। अब घल्टाङ घुल्टुङ सबै अब भनौँ न, हामीले यो भनेको चाहिँ यसो ट्रायल लिएको कि गाउँमा ट्रायल पनि भयो। गाडी चाहिँ खासै पास चाहिँ भएन, फेलै भयो। अब के के गर्नुपर्ने हो सबै ड्याडीले मर्मत गर्नुहुन्छ गाडीलाई।
अब गएपछि गाडी बनाउनु पर्छ, पुरै भित्र पानी पसेको छ, पर्दो रहेछ। हामी त्यो खोइ घर पनि चुहिन्छ, गाडी पनि चुहिन्छ, जिन्दगी नै चुहेको छ कि। यसलाई मर्मत गर्नुपर्छ उता काठमाडौँ गएर।
गाडी धुन लाएको यस्तो फोहोर भएको हेर्नु न, आमा हिलो कम छैन ल हेर्नु त, बाफ्रे। पानीको फोर्स चाहिँ एकदमै पावर भएर नै कि है हिलो नै झारिदिने। अब चाहिँ यता साबुन लगाएर मार्दै हुनुहुन्छ, चिलिक्क टल्काएर my God राम्रै बनाइदिएर लानुपर्छ। गाइस हाम्रो गाडी धोइसकेको छ, ल हेर्नुहोस् त चट्ट लाएर है सफा चिलिक्क टल्किएको छ। अब भने हामी सिधै काठमाडौँ जान्छौँ, सिधै काठमाडौँ। हामी चाहिँ यता छहरेको वनमा आइपुग्यो है। अब हामी जाँदैछु काठमाडौँ। अहिले चाहिँ भोक पनि लाग्ला लाग्ला जस्तो भइरहेको छ। अब ऊ त्यहाँ बसेर खाजा पनि खाने हो। उता हेर्न सक्नुहुनेछ कस्तो डुम्म डुम्म भइरहेको छ कि मौसम पनि डुम्म। यो बाटोतिर मान्छेहरू व्यापार गर्दै बस्थ्यो, बाटोमा मान्छे पनि छैन रहेछ। हामी चाहिँ यता आइपुगिसक्यो, हेर्नुहोस् न पानी परिरहेको छ। अब चाहिँ हामी खाजा खान्छौँ, भोक लागिरहेको अरूभन्दा नि। के के छ हो?
कहिलेको सबैदेखि मृत्यु भएको छ। अनि बलदेव चोमिन भने फेक आइडीबाट फोटो।
कस्तो क्युरिसिटी बनाएको माथिबाट हेर्नु न।
होइन,
फाइनली खाजा खायो। अब चाहिँ हामी फेरि निस्केको, पानी पनि रोक्यो खाजा खाँदा खाँदै। हल्का पानी परेर होला चिसो चिसो भयो हौ, अलिक जाडो होला होला जस्तो पानी हेर्नु न। गाइस, हामी चाहिँ फाइनली घर आइपुगे है। अब सामानहरू निकाल्छु, घर आइपुगेँ। जे होस् बाटोमा रमाइलो भयो, पानी पनि पर्ने, कस्तो बर्खा लाग्यो जस्तो फिल भइरहेको क्या मलाई त। Thank you for watching, सबैजनालाई धेरै धेरै माया, बाई बाई।